नेपालको संविधान 2072 र त्यसका परिकल्पना अनुसार 753 नगरपालिका मध्ये कावासोती नगर एउटा नगर हो। हामी नेपालको संविधान पश्चात हाम्रो नगरमा जिल्ला सदरमुकाम रहेको छ, सरकारी कार्यालयहरू हामी कहाँ रहेका छन् र हामी कहाँ त्योभन्दा पहिलो चिनारीको रूपले हेर्ने हो भने गण्डकी प्रदेशकै हाम्रो नगर एजुकेसन सिटीको रूपले, शिक्षण संस्थाको विकासको रूपले यो अगाडि बढेको कुरा पनि यहाँहरूलाई म स्मरण गर्न चाहन्छु। हामी नजिकै छ कुमारवर्ती बहुमुखी क्याम्पस, जुन क्याम्पसको स्थापना पश्चात कावासोतीको सर्वाङ्गीण विकासको निम्ति मार्गचित्र कोरिएको इतिहास पनि हो। अग्रजहरू, धर्म अनुरागीहरू यहाँ धान्यचल गरेर मन्दिर परिसरबाट शेषबाट रहेको यो कलेज आज जिल्लाको सबभन्दा पुरानो कलेज बन्यो। तत्पश्चात कलेजहरू थुप्रै स्थापना भएका छन्। मध्यबिन्दु, लुम्बिनी, मध्यवर्ती, नवलपुर, यसरी हाम्रो पालिकामा थुप्रै शिक्षण संस्थाहरू अगाडि गइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हामी विकासको रूपले अगाडि बढिरहेका छौँ। देशको बीच भागमा रहेको यो कावासोती नगर हाम्रा विविधताको बीचमा अभावहरू पनि छन्। यो नगरका उत्तरपट्टि महाभारत श्रृङ्खला छ, जसले हामीलाई त्यो भिर र पहाडबाट बग्ने पहिरोले तडपाइरहेको छ। हाम्रा सुन्दर बस्तीहरू सबै खोलामा परिणत भएका छन्। फुलछिया रोकिए पनि प्राकृतिक स्वरूपले गर्दा यो रोकिन सकेको छैन। वार्षिक हामीले यो खोलामा हरेक वर्ष 2 करोड 3 करोडको चाहिँ पूर्वाधार विकास अन्तर्गतका ग्यापिङहरू, व्यवस्थापनहरू, नदी नियन्त्रणहरूको अगाडि जाँदा पनि हामी नियन्त्रणको रेखाभन्दा बाहिर छौँ। आज हामी उभिएको भूगोल अनावृष्टि अतिवृष्टि भयो भने कावासोती नगरपालिकाको 1 number ward, 4 number ward, 5 number ward, 3 number ward, 9 number ward, त्यसपछि गएर 10 र 14, 15तिर प्रत्यक्ष असर गर्ने खोला हाम्रो नजिक छ। यो हाम्रो विकासको निम्ति चुनौती पनि छ। त्यसो भएको हुनाले हामी यसलाई विशेष महत्त्व दिनुपर्ने आजको चुनौती पनि रहेको छ। तथापि सङ्घीयता पश्चातको जिल्ला सदरमुकाम यसै नगरपालिकाको वार्ड नम्बर 3 मा स्थापित ठुला ठुला भवनहरू निर्माण भएको कुरा पनि यहाँहरूलाई विदितै छ। नगरको यो प्रथम सभाको 19औं अधिवेशन समक्ष आगामी आर्थिक वर्षका 83-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। यस महत्त्वपूर्ण घडीमा नेपालको लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनार्थ आफ्नो अमूल्य जीवन दिनुहुने, समर्पण गर्नुहुने सम्पूर्ण शहीदलाई पुनः स्मरण गर्दै स्वतन्त्रताको लडाईँ, लोकतन्त्रको शासन व्यवस्था गर्न पाउने गौरवको इतिहास हाम्रा शहीदहरूले हामीलाई त्यो जिम्मेवारी दिएर जानुभएको छ। त्यसो भएको हुनाले हामीभन्दा पहिलाका सम्पूर्ण मैत्री मित्रहरूलाई, अग्रजहरूलाई सम्मान गर्दै यस महत्त्वपूर्ण घडीमा नेपालको लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, अग्रज व्यक्तिहरू स्मरण गर्दै नागरिक सेवा, स्वतन्त्रता, समानता, सुशासन तथा जनमैत्री स्थानीय शासन अपेक्षा सहित ऐतिहासिक आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब म आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा अर्थात् अधिवेशनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, नगर एउटा कृषि क्षेत्रलाई आधुनिक व्यावसायिक र जलवायु अनुकूलको एवं आत्मनिर्भर बनाउँदै किसानको आय, रोजगार, जीवनस्तर उल्लेखनीय सुधार गर्ने नीति लिएको छु। कृषि क्षेत्रको आधुनिकीकरण तथा यान्त्रिक प्रोत्साहन गर्न कृषि फर्म, सामूहिक लगानी सहभागिता, धान काट्ने मिसिन लगायतका व्यवस्थापन यसै आर्थिक वर्षमा गर्ने नीति रहेको छ। कृषि बिमालाई प्रोत्साहन गर्नको निम्ति उत्पादन, उपभोग र वस्तुलाई बिक्री वितरण तथा कृषि हाट बजार, कृषि उपज सङ्कलन केन्द्रलाई थप व्यवस्थित गर्ने नगरको आफ्नो नीति रहेको कुरा म यहाँलाई जानकारी दिन्छु। कृषिलाई अति आवश्यक रहेको रासायनिक मल, कीटनाशक औषधि र कृषिलाई वैज्ञानिकरण गरेर लैजानको निम्ति उत्पादन, उपभोग, वस्तु बिक्री वितरणको लागि कृषि हाट बजार, कृषि उपज सङ्कलन केन्द्रलाई थप व्यवस्थित गर्ने नीति रहेको छ। रासायनिक विषादी र मल खादको प्रयोगले मानव स्वास्थ्यलाई र वातावरणीय प्रभावको असर न्यूनीकरण गर्ने जैविक विषादी, प्राङ्गिक मल तथा गणौला मल उत्पादन तथा प्रोत्साहन गर्ने यो आर्थिक वर्षमा यो नीति रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। नगरभित्रका अगुवा कृषि फर्महरू, कृषि सहकारीहरू नियमित अनुगमन र प्राविधिक सल्लाह प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै पोषण मार्फत थप सुधार गर्ने नीति रहनेछ। सभामा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र राष्ट्र सेवक कर्मचारी, सिँचाइ प्रयोजनको लागि जडान हुने सिँचाइ मिटर अनुदान निरन्तरता विगतदेखि दिँदै आएको हुनाले यस आर्थिक वर्षमा पनि त्यो नीतिलाई निरन्तरता रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। नगर सभाका सदस्यज्यूहरू, पशुपन्छी पदार्थ शुद्धता आत्मनिर्भर हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ पशुपन्छी तथा मत्स्य उत्पादन वृद्धि र खाद्य सुरक्षा, कृषिलाई आय आर्जन सुधार गर्ने नीतिलाई प्राथमिकताका साथ अगाडि बढाएको कुरा म जानकारी गराउँछु। वधशालादेखि मानिससम्मको स्वच्छ एवं स्वास्थ्य मासुजन्य परिकारको गोठदेखि ओठसम्म सफा र स्वच्छ दुध कार्यक्रम र अभियानको रूपले सञ्चालन गर्ने नगरका मासु पसल, फ्रेस हाउस तथा डेरी पसल अनुगमन गरिने र अन्य अवैध रूपले पैठारी भएका माछा मासु बेचबिखन रोक लगाउने नीति रहेको कुरा जानकारी छ। पशुपन्छी तथा मत्स्य पालन व्यवसाय र प्राविधिक युक्त प्रतिस्पर्धा बनाउँदै उन्नति र उत्पादनको बढाउने पशुपन्छीको नीति नसल सुधार कार्यक्रमलाई सञ्चालन गरिनेछ। कावासोतीले हाँस तथा माछा उत्पादनको पकड क्षेत्र विशेषतः वार्ड नं 17, 15, 14 र 4, 7 यिनलाई प्रमोट गरेर आत्मनिर्भरको बाटोमा लैजाने नीति रहनेछ। कृषि सहकारी तथा दुध सहकारी संस्थाको उत्पादन र प्रशोधन र बजारीकरणको क्षमतालाई अभिवृद्धिको लागि प्रदेश सरकारसँग सहकार्य गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। दुध तथा दुध उत्पादन पदार्थलाई नगरको आत्मनिर्भर बनाउन प्रमुख उद्देश्यका सहित दुधलाई प्रतिफलका आधारमा अनुदान विगतमा दिँदा नै यस वर्ष पनि निरन्तर रहने कुरा म यहाँहरूको अगाडि प्रस्तुत गर्छु। रेबिज जस्ता जुनेटिक रोगहरूको रोकथामको लागि सामुदायिक रूपमा छाडा कुकुरहरूको जनसङ्ख्या व्यवस्थापन अन्तर्गत बन्दीकरण तथा रेबिज विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिनेछ। नगरका सभा सदस्यज्यूहरू, सङ्घ, प्रदेश तथा स्थानीय तहको बीच समन्वय र सहकार्यमा थप प्रभावकारी बनाउने आयोजना, ब्याङ्क मार्फत प्राथमिकता आयोजना तथा कार्यक्रमलाई पहिचान र छनौट र कार्यान्वयनमा गरिने नीति रहनेछ। सभाका सभाध्यक्षज्यू, जग्गाको भोगाधिकार, स्वामित्व तथा पूर्जा भएका जमिन मात्र निर्माण कार्य गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। साथै सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गरिनेछ। यसले भन्न खोजेको छ, जहाँ अति आवश्यक जमिनहरू छन्, जहाँ विकासको पहुँच लान खोजिएको छ, विशेषतः सार्वजनिक जमिनलाई संरक्षण गर्दै विकास अगाडि बढाउने यो नीति रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। नगरको समग्र पूर्वाधार विकासको लागि दिगो सुरक्षा, गुणस्तरीय तथा वातावरण मैत्री ढङ्गले भौतिक पूर्वाधारको निर्माण, स्तर उन्नति, मर्मत, सञ्चालन र व्यवस्थापन गरिनेछ। नगरका सडक सञ्जालको योजनाबद्ध निर्माण, स्तर उन्नति, विस्तार तथा मर्मत सम्भार कार्यलाई प्रभावकारी रूपले सञ्चालन गरिने नीति रहेको छ। सुरक्षित, व्यवस्थित पहुँचयुक्त तथा दिगो यातायात प्रणालीलाई विकासको लागि सडक वर्गीकरण अनुसार आवश्यक पूर्वाधार निर्माण र सडक सुरक्षा व्यवस्था तथा आगमनलाई सहज बनाउने कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। पूर्वाधार विकास निर्माणका सम्पूर्ण चरणमा डिजिटल प्रविधि प्रयोग संस्थागत गर्दै योजना, डिजाइन, लागत अनुमान, ठेक्का व्यवस्थापन र कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन प्रतिलाई सूचना प्रविधि मैत्री बनाइनेछ। धार्मिक आस्थाका संरक्षण, सांस्कृतिक पहिचान प्रवर्धन तथा पर्यटन विकासको लागि नगर क्षेत्रभित्रका मठ, मन्दिर, गुम्बा लगायत धार्मिक तथा सांस्कृतिक सम्पदालाई संरक्षण र पुनर्निर्माण, स्थल उन्नति तथा आवश्यक पूर्वाधार विकास गरिने नीति रहेको छ। नगरसभाका सदस्यज्यूहरू, नगर क्षेत्रभित्रको सुरक्षित, व्यवस्थित र वातावरण मैत्री तथा भूकम्पीय प्रतिरोधात्मक भवन निर्माण प्रोत्साहन गर्दै राष्ट्रिय भवन आचार संहिता तथा नगर विकास मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। भवन अनुमति, अनुगमन तथा नियमन प्रणालीलाई प्रविधि मैत्री र पारदर्शी बनाउँदै सुन्दर नगरको निर्माणमा जोड दिइनेछ। नगर क्षेत्रका मुख्य बजार, चोक तथा सार्वजनिक स्थलहरूमा पूर्व पश्चिम राजमार्गका आसपासका क्षेत्रलाई सौन्दर्यीकरण र व्यवस्थित सहरीकरणको निर्माण गरिने नीति रहेको छ। नदी किनारको कोरिडोर तथा पर्यटक पूर्वाधार विकास अन्तर्गत क्यारिके खोला दुवैतर्फ आधुनिकीकरण र नदी कोरिडोर, रिभर कोरिडोरको निर्माणको आधारमा अगाडि बढाइने नीति रहेको छ। नदीको तटीय क्षेत्रलाई व्यवस्थित रिभर मार्केट, खुला व्यायामशालाको क्षेत्र तथा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने यो लक्ष्य रहेको छ। निर्माण व्यवसायीहरू, इन्जिनियर, सब इन्जिनियर, मिस्त्री तथा घरधनीलाई भवन संहिताको सम्बन्धी तालिम प्रदान गर्ने, नगरवासीको सुरक्षित निर्माणको लागि सचेतना कार्यक्रमलाई सञ्चालन गरिनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानको लागि नेपाल सरकार भूमि समस्या समाधान समिति तथा जिल्ला भूमि समस्या समाधान समिति समन्वय गरी जग्गा उपलब्ध गराउने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। साथै भूमि प्रशासन प्रविधि मैत्री, पारदर्शिता, नगर नागरिक मैत्री बनाउँदै सार्वजनिक तथा सरकारी जग्गाहरूको संरक्षण र सुदृढ गरिने नीति रहेको छ। नगरका सभा सदस्यज्यूहरू, नगरमा सबैको लागि पहुँचयोग्य, गुणस्तरीय समावेशीकरण, प्राविधिक मैत्री एवं रोजगारमुखी शिक्षा सुनिश्चित गर्दै सक्षम, नैतिक र सभ्य र प्रतिस्पर्धात्मक नागरिक उत्पादन गर्ने जाने नीति तथा कार्यक्रमलाई संलग्न गरिनेछ। विद्यार्थी सङ्ख्या र न्यून भई सञ्चालन क्षमतामा चुनौती देखिएको हुनाले विद्यालयहरूलाई प्रचलित कानुनको मापदण्ड तथा सरकारवालाको समन्वयको आधारमा विद्यालयलाई समायोजन प्रक्रियालाई चरणबद्ध रूपले अगाडि बढाइनेछ। विशेष शिक्षा सञ्चालन, विद्यालय कक्षा, आवास शिक्षा, शिक्षक क्षमता विकास र विद्यार्थीहरूको आवश्यक पाठ्यपुस्तक तथा सान्दर्भिक सामग्रीहरूको उपलब्ध तथा सहज सिकाइ वातावरणको सिप सिकाइको लागि निरन्तरता दिइने नीति रहनेछ। विद्यार्थी सङ्ख्या र विषयगत आवश्यकताको आधारमा दरबन्दी मिलान गरी शिक्षकहरूको व्यवस्थापन गर्ने कार्यलाई स्वचालित बनाइनेछ। सिकाइ उपलब्ध बढाउन शिक्षक क्षमता विकास र शिक्षालाई सिकाइ र अभ्यास र सुधार र परीक्षण मूल्याङ्कन समग्र अभ्यासको थप व्यवस्था गर्दै लैजाने नीति रहेको छ। सभामा उपस्थित रहनुभएका सम्पूर्ण सभासदज्यूहरू र सहभागी सम्पूर्ण अतिथिज्यूहरू, प्रधानाध्यापक पदको व्यवस्थापन एउटै विद्यालयमा 5 वर्ष वा सोभन्दा बढी सेवा गरेका शिक्षकहरूको सरुवा तथा परिचालन गर्ने नीति थप मापदण्ड बनाई कार्यान्वयन गर्ने र प्राथमिकता दिइनेछ। शिक्षकहरूको मनोबल वृद्धि गर्न निजहरूको हालको चौमासिक रूपमा प्राप्त गर्दै आएको तलब भत्तालाई क्रमिक मासिक रूपमा निकासा गर्ने आवश्यक व्यवस्था गरिनेछ। विद्यालयलाई निकासा गरिएको रकमको विवरण प्रणालीले नियमित अनुगमन गरिनेछ। आविष्कार र उत्पादनको जग मेरो विद्यालय। हामी 21औं शताब्दीमा प्रवेश गरेका छौँ। आविष्कारका कुराहरू हामी उठाइरहेका छौँ। त्यसो भएको हुनाले मेरो विद्यालय आविष्कारको जग भन्ने जुन कार्यक्रमलाई निरन्तरता दिँदै सूचना प्रविधि तथा विषयगत सिकाइ उत्पादन र नवप्रबन्धनमा जोडी थप प्रभावकारी बनाइनेछ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्न विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याउने र सामुदायिक अध्ययन केन्द्र समेतलाई परिचालन गरी कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। साथै अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नीतिगत व्यवस्था कार्यान्वयन गर्ने नगरको वस्तुगत अवस्थाको आधारमा क्रमशः कार्यान्वयन गरिनेछ। विद्यार्थीहरूको सिकाइ उपलब्धिको नतिजा, शिक्षकहरूको कार्य जिम्मेवारी र नतिजा अनुसन्धान र खोजी गरी शिक्षण गर्ने पद्धतिलाई आधार मानी शिक्षक र विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। सीमान्तकृत तथा आर्थिक रूपले कमजोर वर्गका विद्यार्थीहरूलाई प्रदान गरिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। पाठन संस्कृति विकास तथा विद्यालयमा रहेका पुस्तकालय सामग्रीहरू, पुस्तकालयको व्यवस्थापन प्रयोग तथा पाठ्य संस्कृति मासिक कार्यक्रम गर्ने जोड दिइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितामा खेललाई नगरको गरिमामय रूपमा सञ्चालित गर्ने थप प्राथमिकता दिइने र नगरका सञ्चालित हुने राष्ट्रपति लगायत विभिन्न खेलकुद प्रतियोगितालाई सकेसम्म सबै विद्यालयमा समेट्ने गरी सञ्चालन गर्ने नीति रहनेछ। खेलकुद क्यालेन्डर निर्माण गरी समबद्ध रूपमा सञ्चालन गरिन्छ। आधारभूत विद्यालय तहदेखि नै उमेर समूह अनुसारको खेल सम्बन्धी क्षमता विकास र प्रतियोगिता सञ्चालन गर्ने नीति प्रभावकारी रूपले कार्यान्वयन गर्दै लैजानेछ। स्थानीय युवा क्लब तथा विभिन्न खेल विषयमा सङ्घ संस्था नगरको आबद्ध गर्दै युवा तथा सामाजिक सरोकारवाला विषयलाई सक्रिय बनाई सहयोगमा पुर्याउने र खेलकर्मीलाई व्यावसायिक र प्रोत्साहनयुक्त बनाउने क्षमता विकास अवसरको सिर्जना र सम्मान तथा उत्प्रेरणा कार्यक्रमलाई सञ्चालन गर्ने जोड दिइनेछ।